नमस्कार, आज हामी शङ्ख पार्कको भ्रमणमा आएका छौँ। कति राम्रो सुन्दर रमणीय पार्क छ। पूर्व सेनानी आदरणीय टङ्कबहादुर बजगाई खत्रीज्यू हुनुहुन्छ। यसै गरी कलाकार लेखक हाम्रो आदरणीय पूर्णबहादुर खड्का सर हुनुहुन्छ। यसै गरी कलाकार लेखक वेदप्रसाद गौडेल, तिनजना आदरणीय व्यक्तिहरूसँग म छु र बहुत यो सुन्दर दृश्य छ यहाँ। हावा पनि सिरसिर चलिराखेको छ। एकदमै मनमोहक छ के छोड्नै मन नलाग्ने पार्कको रूपमा बनेको छ। काका, यो पार्कमा कहिलेदेखि आउनु भएको छ? कस्तो लागिरहेछ? यो सुरुमा कस्तो थियो, अहिले विकास भएर कस्तो भएको छ, के भएको छ काका? हाम्रो आदरणीय टङ्क काकालाई मैले सोध्दैछु।
त्यो पहिला धान खेत थियो बाबु सबै।
हजुर
यो नखोलाई धान खेत थियो, त्यो गाउँलेहरूको धान खेत थियो, यो निगारको चाहिँ जग्गाहरू हो है, यो धान खेत थियो।
हजुर हजुर,
अब अहिले पार्क बनाएको धेरै राम्रो।
धेरै राम्रो बनेको छ अहिले चाहिँ। कति वर्षदेखि आइरहनु भएको छ यहाँ?
म 20-25 वर्ष अगाडिदेखि।
20 वर्ष 25 वर्ष अगाडिदेखि आउनुहुन्छ। पहिले खेत हुँदा पनि देख्नुभयो, अहिले यो पार्क हुँदा पनि देख्नुभयो। सुन्दर छ नि काका। ल, यसै गरी पूर्ण काका कहिलेदेखि आइरहनु भएको छ यहाँ?
नमस्कार, मेरो नाम पूर्णबहादुर खड्का हो। म चाहिँ अब 5-7 वर्ष अघिदेखि आइरहने हो। मेरो चाहिँ अब म पनि नेपाली सेनाकै हो, रिटायर हो।
हजुर
अब घरमा त्यति कामसाम नहुने, खाना खाएपछि उही घरमा सुतेर मोबाइल हेर्ने भन्दा काम केही नहुने, अनि त्यसबाट पार्कमा आएर बस्ने गरेको थिएँ।
हजुर
अब पार्कमा चाहिँ नि अब धेरैजना मान्छेहरू आउँछन्, अब शीतल होइन, अब रमाइलो हुन्छ, बस्यो हावा खेल्छ।
हजुर,
अनि पहिलाको भन्दा पार्क चाहिँ अहिले चाहिँ अलिक झिलिमिली अलि मर्मतहरू गरिरहेको छ, राम्रो भइरहेछ।
राम्रो भइरहेछ। वृद्ध वृद्धाहरूको सबैको भेटिने ठाउँ बनेको छ।
राम्रो भइरहेछ, सबै राम्रो भइरहेछ।
अब म यता गएँ, गौडेल बातिर गएँ। यो 3 मिनटको मात्रै भिडियो बनाउने बाध्यता छ। बा, तपाईँ यो दोस्रोपल्ट हो यो पार्क, कस्तो लागिरहेछ हजुरलाई?
दोस्रो पल्ट। मलाई बुढाहरूलाई आश्रम जस्तो यसो दिनमा आएर टहलिने, यसो झोक्राउने, अनि त्यहाँ भागवत गीता पनि पाठ गर्दा रहेछन्, यसो धर्म कर्मका कुराहरू पनि हुने।
हजुर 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 हजुर।
अब त्यस कारणले गर्दा यो पार्क सरकारले बनाइदिएकोमा म खुसी नै छु।
जस्तो नाम पनि शङ्ख, काम पनि शङ्ख जस्तै पवित्र छ यो पार्कमा, होइन त?
एकदमै एकदमै।
यो झिलिमिली यो उत्साहमा यी तिनजना सबै रिटायर हुनुभएको कर्मचारीज्यूहरू हुनुहुन्छ, सबै अग्रज हुनुहुन्छ। मेरो त सबैजना काका बा सबैजना हुनुहुन्छ। पूर्ण काका त काकै हुनुभयो, उहाँको ब्रान्डै काका। आज बिहान पनि चर्चा भएको थियो। मेजर काकालाई पहिलेदेखि काका भनिरह, अनि गौडेल बासँग पहिल्यै छोराको रोल खेलेर बा बा भनियो। यस्ता अग्रज व्यक्तित्वहरूसँग आएर यो पार्क घुम्न पाउनु।
दामुकाेघरपरिवारको चाहिँ मेरो दाइ हुनुहुन्छ उहाँ।